वर्षौंदेखि बिछोडिएको दाजु पाउनुभयो। रामबहादुर राई दाईले आफ्नो हतियार बनाउनु भयो।
अगाडि लिएको छैन मैले।
आजदेखि रामबहादुर दाईले नागरिकता बनाउनु भएको छ। उहाँको बारेमा यो भिडियो छ, पुरा हेर्नुहोला।
के पो भन्ने नि हुँदैन थियो। यहाँ आउनुहोस् त एकचोटि तपाईँ, यहाँले ल आउनु त।
बस्नु बस्नु।
तपाईँ बाटोमा भेटेको भए दाजुभाइ भनेर चिनजान हुन्न थियो है।
हो नै हो, खास खास।
कति वर्ष अगाडि चाहिँ नदेखि के पो तपाईँहरू भेटिनु भएको थिएन? कति वर्षदेखि
हामी खोइ अब त्यो अपराधी छुटपुट भएको बेला अब कति वर्ष कति कति वर्षको थियौँ थियौँ, थाहै छैन।
है?
हजुर, त्यही 14-15 थियौँ न होला।
र यति बेला चाहिँ हाम्रो रामबहादुर राई र उहाँको भाइ भनौँ न,
तपाईँ कति वर्ष भयो तपाईँको उहाँलाई नभेटेको?
खै यति वर्ष भन्ने भयो, होसै छैन त्यति कति भयो के भयो।
राई भन्नुपर्छ, भेटाभेट
थाहा नै छैन। हुन चाहिँ मान्छे आफ्नै हो।
खै यस्तो त थिएन जस्तो लाग्छ त्यति अनुहार बदलिगएछ हौ। अनि खै
भए दोस्रै मान्छे हो म,
के अरे के अरे?
भए दोस्रै मान्छे हो कि राम्रो किमाएर
बा दोस्रो मान्छे हो कि अरे।
साँच्ची नै पहिला त अर्कै खालको जस्तो थियो, अलिक
हेर्नु नि।
अनि कहाँ केटाकेटीमा जस्तो भेटिन्छ त अनि 63 वर्ष पुगेपछि
सानै
63 है, 62।
62 पुग्नुभयो है।
अब 63मा लाग्यो।
अनि तपाईँले 10 वर्षमा छोडेको मान्छे 60 वर्षमा। र आज हामी यहाँनिर जिल्ला प्रशासन कार्यालयमा आएको छौँ। विशेष धन्यवाद चाहिँ यो हामीले भिडियो उठाइसकेपछि हाम्रो सिलिचुङ है, सिलिचुङ वडा नम्बर 1बाट सिसुवा खोलाबाट चाहिँ जस हामीले ल्याउने काम गरे पनि उहाँको आफन्त खोज्नेदेखि सबै चिज चाहिँ हाम्रो वडाध्यक्षले एकदम लागि पर्नुभयो।
कान्छा अनि अब अनि सेतो कान्छा
दादा नमस्कार,
ए अनि अन्त
नमस्कार,
हजुरको नाम चाहिँ?
मोटो
मेरो नाम गणेश राई अनिस।
कान्छा उसलाई खतरा छ
कतिको गाह्रो भयो नि उहाँको आफन्त पत्ता लगाउन?
एकदम गाह्रो, अब गाउँमा खासै अब पहिले हिँड्नु भएको थियो, त्यही भएर धेरै गाह्रो भयो। एक हप्ता जति लाग्यो उहाँहरूलाई खोज्न।
अनि ओयङसा थिएन
उहाँको अब जुन दाजु चाहिँ भर्खर हिजो मात्रै
नानी
पत्ता लाग्नुभयो।
उहाँको नम्बर पत्ता लागेर हिजो मात्रै उहाँलाई बोलाएर यहाँ आज तत्कालै छोराले यहाँ ल्याइपुर्याउनु भयो। त्यही भएर हामी पनि खुसी छौँ। अब पहिला चाहिँ अब कसरी निकाल्ने के गर्ने भन्ने भयो।
हजुर,
अहिले चाहिँ उहाँको अब दाजु पनि आइसकेपछि अब नागरिकता सहज रूपमा पाउनुहुन्छ भन्ने विश्वास छ।
ल हामी प्रोसेसमा लागौँ अनि होइन, ल आउनुहोस्।
हस्।
उहाँहरूले हार्ड कपी नै खोज्नु भएको क्या, त्यहीँ छ यहाँ छ पिडिएफ फाइल भनेर
यहाँको पासपोर्ट
सिसिटिभी हेरे।
यो
हिजो राति, अस्तिको दिन राति चाहिँ सपनामा उकालो चढेको देख्नुभएको थियो अरे।
अब काका, अब त हतियार बनिने भयो नि त होइन?
हजुर अब चाहिँ राम्रो हुन्छ कि अलिक निन्द्रा आउँछ कि हजुर होइन।
गर्नु त
हेर्दा हेर्दै नागरिकताको अनुहार पो देखियो त यहाँ त।
यहाँ पनि गर्नु बुवा, एकछिन यहाँ फेरि चोबेर गर्नु ल। यता दाहिने है, यता देब्रे, यसमा नबिगारी गर्नु है। बहादुर राई बुवा, मणिप्रसाद राई चाहिँ दाजु। सनाखत गर्ने है, सनाखत गर्नेको छ नि त होइन।
कृष्णबहादुर गरेको मान्छेलाई मिलाउनु भने कृष्णबहादुर राई भनेको बुवा है,
बुवा कृष्णबहादुर राई चाहिँ बुवा।
दाजु सोनाखा, दाजुको बुवा कृष्णबहादुर राई।
हजुर, मिलिरहेछ।
जिल्ला सबै मिल्छ है। सिसुखोला वार्ड नम्बर 3, सिसुखोला वार्ड नम्बर 3। साल।
गुरु यताबाट आउनु। ल ल ल, यसरी देखाइदिनु होइन।
हिँड्ने बेलामा अह नागरिकता बन्दैन, बनाउनै सक्दैनौँ, हुँदैन भनेर पनि त्यहाँ कुरा चलिरहेको थियो। र हामीले सकिन्छ सकिँदैन थाहा छैन, तर ट्राई चाहिँ गर्नुपर्छ, किनभने रामबहादुर दाईका 5जना छोराछोरीको लागि भए पनि यो नेपाली हो है भन्ने एउटा प्रमाणपत्र बनाउन चाहिँ हामी आएका थियौँ। पहिलोचोटि असफल भए पनि दोस्रोचोटिमा सफल भयौँ। रामबहादुर दाई, हजुरलाई चाहिँ पहिले हामी भेटिनुभन्दा पहिले चाहिँ यो बन्छ जस्तो लागेको थियो?
लागेको थिएन हजुर, यो एक्लै जानुपर्छ, एक कोहीले पत्याउँदैन, याद गर्दैन।
यो एक्लै गएर त त्यो भ्याकुत झिँगा जति पनि थाम्दैन जिल्लामा, अनि बन्दैन, बरु त्योभन्दा नजानु भए बेस भनेर मैले माया मारेको त।
हजुर हजुर।
हजुर
यो हेर्दाखेरि कागजको टुक्रो जस्तो देखिने, यसको कतिको आवश्यकता पर्यो जीवनमा?
हजुर। ए कति पढे पढे नि, पढ्नु त पढिराखेको थिएँ नि, तर के गर्नु आफ्नो बनाउनु स्थिति नपुगेकोले गर्दाखेरि यो नबनाएको, मैले बनाउनु नसकेको, नआएको, बनाउनु नआएको।
तपाईँको मात्रै आज यो बनेन, तपाईँका 5जना छोराछोरीको जन्मदर्ता तपाईँको लागि मात्र नभएर तपाईँका सानसाना बच्चा बच्चीको लागि पनि नेपाली हो है भन्ने प्रमाणपत्र आज मिल्यो।
हजुर हजुर हजुर
र स्पेसल्ली thank you हामीले दिनैपर्छ दादालाई। आउनुहोस् दादा एकचोटि। हाम्रो गणेश राई सिलिचुङ गाउँपालिका वडा नम्बर 1 को वडाध्यक्ष हुनुहुन्छ। अब यो जीवनमा एक लाइक चाहिँ हाम्रो वडाध्यक्षलाई दिनैपर्छ, किनभने उहाँ आज वडाको कामलाई भ्याएर यति टाढासम्म आएर उहाँको लागि उहाँ स्वयं जान सक्ने अवस्था छैन। हिजोदेखि हामीसँग हुनुहुन्छ, 4वटा अन्डा हिजोदेखि खानुभएको छ, बाँकी केही पनि छैन। खाना रुच्दैन, हाम्रो दाईको यतापट्टि मुख आ हुँदैन, समस्यै समस्या छ। र यो सबै समस्यालाई बुझेर उहाँले वडाले गर्ने कामभन्दा माथि एउटा परिवारको अभिभावकले गर्ने काम गर्नुभएको छ। हामीले त उहाँको गाउँ यहाँबाट हिँडेर जानु भने गुगलमा नभेटिने ठाउँ छ, त्यो ठाउँको वडाध्यक्षले त्यहाँका सबै कुरा आफन्त परिवार पत्ता लगाएर उहाँलाई चाहिने कागजपत्र कानुनी रूपमा जे जे चाहिन्छ ती सबै कुराहरू पत्ता लगाएर चाहिँ हप्ता दिनको आसपासमा यो सबै कुरा बन्न सफल भएको छ। एकदमै धेरै धेरै धन्यवाद दादा।
धन्यवाद।
तपाईँ सायद जन्मिनुभन्दा पहिले नै उहाँले त्यो ठाउँ छोड्नु भएको थियो
हजुर, त्यही भन्ने कुरा आयो।
होइन?
हजुर।
तपाईँ कति सालमा छोड्नु भएको थियो त्यो गाउँ?
अब यो सानोमा थियो, कति साल हो कति साल हो,
भनेपछि 25 सालतिरै छोड्नुभयो।
त्यो सालको म ऊ नै थिएन नि अब।
तपाईँ त पछि जन्मिनु भएको रहेछ होइन?
हजुर, म अब 43 सालतिर जन्मेको हो, उहाँ पहिले नै जानुभएछ जस्तो छ।
जस तपाईँकै गाउँको हुनुहुँदो रहेछ भन्ने कुरा पत्ता लगाएर उहाँको परिवारलाई खोज्न कतिको गाह्रो भयो सुरुमा?
एकदम गाह्रो भयो।
हजुर,
अब उहाँ त्यहाँको हो कि होइन भन्ने कुरा चाहिँ अब पत्ता लगाउनलाई धेरै गाह्रो भयो। तर त्यहाँको सबै अब जुन
अलिकति आउनु त।
हुन्छ, सँगै जानु।
यतिको तपाईँले जुन ल्याइसकेपछि मैले चाहिँ अब सबैलाई खोजेँ, सबैलाई चाहिँ अब सोधेँ।
हजुर,
त्यतिखेर अन्तिममा चाहिँ अब यहाँकै मान्छे हो, हाम्रै मान्छे हो भन्ने केही मान्छेहरू भेटेपछि, तर आफ्नै आफन्तहरू, आफ्नो दाजुभाइहरू चाहिँ अब पर्ने दाजुभाइहरू चाहिँ भेटियो, तर आफ्नै चाहिँ औँसेरी दाजुभाइहरू भेटिएन। त्यो दाजुभाइहरू चाहिँ कहाँ छन् भन्ने चाहिँ अब पत्ता लगाउनलाई धेरै समय लाग्यो, 5-6 दिन लाग्यो। अन्तिममा चाहिँ अब विदेशतिर रहेछ भन्ने कुरा दुईजना भाइहरू भेटियो। भाइहरू पनि चाहिँ अब हामीले अहिलेको समय अब केही अब मेसेन्जरमा बोलेर भिडियो कल गरेर सबै कुरा मैले सोधिसकेपछि चाहिँ बाउको नागरिकता दिनु भन्दाखेरि उहाँले अहिले छैन भन्नुभयो, पछि पछि दिनुभयो। त्यसपछि हिजो मात्रै म चाहिँ अब आफ्नो बैठक छोडेर, सार्वजनिक सुनवाई कार्यक्रमै छोडेर चाहिँ अब उहाँकै लागि भनेर म हिजो दिनभरि लाग्दाखेरि धरानको चाहिँ चतारको मासतिर चाहिँ अब एउटा दाजु रहेछ। अनि दाजुको नम्बर बल्ल बल्ल त्यहाँ चाहिँ अब पाएर हिजो तत्कालै चाहिँ अब उहाँलाई बोलाउँदाखेरि उहाँ आउने कुरा गरिसकेपछि तपाईँहरूलाई मैले नम्बर दिएँ, तपाईँहरूले पनि बोलाउनु भयो। उहाँ अहिले आएर अहिलेको अहिले नै चाहिँ अब उहाँको नागरिकता बनेको छ। म त्यसमा धेरै खुसी छु, उहाँ पनि खुसी हुनुपर्छ।
यो नागरिकता चाहिँ तपाईँकै हातले पनि एकचोटि उहाँलाई दिनुपर्ने भयो, किनभने लिनुहोस् त, यो आज 55 वर्ष पछाडि नागरिकता पाउँदै हुनुहुन्छ।
ल अलि उता जानु त काका।
हामी जिल्ला प्रशासन कार्यालयमै छौँ। ल एकदम thank you so much दादा। हजुर राम्रो दाइ, यो मेरो क्यामेरा
धन्यवाद।
जुग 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 थाम्छ, जुग जुग
एकचोटि समातिदिनु त।
म जुप जुप खानु।
यो के हो भने नि उहाँको छोराछोरीको जन्मदर्ता, किनभने 12 वर्ष पुग्दा पनि जन्मदर्ता थिएन, 5जनाकै जन्मदर्ता बनाइयो।
पाँचजनाकै जन्मदर्ता भयो त्यो सर्लक्कै
अब त्यति भएपछि रामबहादुर दाईको राष्ट्रिय परिचय पत्र
पत्र। अब ब्याङ्क एकाउन्ट पनि खुल्छ, सिम कार्ड पनि निस्किन्छ।
सबै पाइयो। किनभने अब रामबहादुर दाई कहीँ जानु पर्दैन प्रशासनमा, ड्याङ्गै सबै कुरा। अनि यो पनि फोटोकपी यहीँबाट यहीँको सरले चाहिँ भन्यो। अब रामबहादुर दाई जन्मेको ठाउँ हुर्केको ठाउँ यो भए पनि उहाँको बसाइँ सराई चाहिँ तराईमा लगेको। अब यहाँ उहाँलाई चाहिने जति फेरि फोटो कतिवटा छ रामबहादुर दाई तपाईँसँग अहिले? सिम झिक्ने हो, नगर्नु, छोडिदिनु
गनेको छैन।
नगर्नु, सिम झिक्नुपर्छ।
होइन, सबै चल्नु।
र यसरी यता दाइ अब चाहिँ सबै दाईको सबै नानीहरूको जन्म दर्ता पनि भयो, तपाईँको बसाइ सराई पनि भयो, नागरिकता पनि भयो, राष्ट्रिय परिचय पत्र पनि भयो।
हजुर हजुर हजुर
अब चाहिँ हामी यहाँबाट सिधै कहाँ जान्छौँ?
हजुर हजुर, अब घर जान्छु म।
खै कहाँ हो कहाँ भन्ने।
घर जान्छौँ।